नमस्कार। आज मे महिनाको 25 तारिक। बजार आज 1% अर्थात् 27.85 अङ्कले बढेको छ र आजको वृद्धिसँगै नेप्से इन्डेक्स उक्लेको छ 2786.35मा। केही दिनदेखि बजार उकालिँदै गएको छ। रिसेन्टली पनि हामीले एउटा राम्रो साताको अन्त्य गऱ्यौँ र यो साताको सुरुवात पनि हरियालीका साथ भएको छ, त्यो पनि डबल डिजिटले। यो बुल नै फर्केको सङ्केत हो कि के हो त? यो कुराको एनालिसिस गर्नेछु। यदि बुलतिरै जान खोजेको भए हामीले के के कुराहरू हामीले टेक्निकल्ली हेर्नै पर्छ र वाच लिस्टहरू बनाउँदा के कुरामा ध्यान दिनुपर्छ, यो बेच्ने अवसर हुन सक्ने चान्सेस कति छ, यदि त्यस्तो भएको पुष्टि टेक्निकल्ली कसरी आउँछ, यो दुवै एङ्गलबाट बजारको विश्लेषण गर्नेछु। र रिसेन्ट टाइमको वृद्धिसँगै हामीले अब पोर्टफोलियोमा लिन पर्ने केही एक्सन्सहरू चाहिँ चेन्ज भएको हो त, यो पनि म एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज के के भयो त एकचोटि छोटकरीमा सरसर्ती हेरौँ। 5 अर्ब 98 करोडको कारोबार भएको छ। 1 करोड 45 लाख कित्ताको आज कारोबार भयो। इन्ट्राडे हेर्नुहुन्छ भने 11 बजेदेखि नै बुलिस थियो बजार। बजारले यो 1 बजेसम्म निकै राम्रो हाइट हासिल गर्यो। 1 बजेपछि बजार बढ्न चाहिँ रोकियो। आधा दिन आज पुरै बढ्यो, आधा दिन चाहिँ आज नबढिकन अर्थात् साइडवेजमा गयो। अनि तर यो नबढे तापनि त्यो रातै हुने गरी अथवा बजारलाई चुनौती नै आउने गरी चाहिँ बजारमा कुनै करेक्सन हामीले देखेनौँ, जुन बुलिस आजको बजारमा हाबी छ भन्ने कुराको सङ्केत पनि हो। सब इन्डेक्सहरू यदि हेर्नुहुन्छ भने आज म्युचुअल फन्डमा सामान्य गिरावट छ, त्योभन्दा बाहेक सबै सेक्टर हरियाली छ। यसमा हाइड्रो पावर 1.50%ले बढेको छ। होटेल एन्ड टुरिज्ममा पनि 1% भन्दा बढीको वृद्धि छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अदर इन्डेक्समा समेत 1% भन्दा बढीको वृद्धि छ। अन्यमा भने सामान्य किसिमको वृद्धि देख्न सक्छौँ। 235वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। यसमा टप गेनरमा थ्री स्टार, एसकेएचएल, यो अप्पर हेवा खोला, एमकेएससी, आरएलइएल, बिएससिएल जस्ता स्टक छन् भने टप लुजर्समा चाहिँ आज बुङ्गल, क्रेस्ट, युएनएलबी, माबेल, आइएलबिएस, एसबिआई कम्पनी चाहिँ यो टप लुजर्समा देख्न सक्छौँ। एकेजेसिएल, रिदी, अपी, एनएचपिसी र एनजिपिएलमा चाहिँ टर्नओभर धेरै छ। 75,000को ट्रान्जेक्सन अनि 342वटा स्क्रिप्सको कारोबार, 47 खर्ब 52 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको देखियो। 15 अर्ब 87 अर्बको चाहिँ फ्लोट मार्केट क्यापिटलाइजेसन कायम छ। यो आज सरसर्ती के के भयो एकचोटि निहालेको, बजार विश्लेषण गर्न एउटा वार्मअप जस्तो पनि हुन्छ होइन। बजारमा आजको क्यान्डल एकदम सकारात्मक बनेको छ। माथितिर पनि धागो छैन, तलतिर पनि धागो छैन, एकदम मारुबोजु साइकोलोजीको क्यान्डल चाहिँ बनेको छ। अनि भोल्युम पनि लगातार रूपमा चाहिँ बढिराखेको चाहिँ हामी देख्न सक्छौँ। यो भोल्युमको एङ्गलबाट पनि र क्यान्डल स्टिक एङ्गलबाट मात्रै हेर्ने हो भने आज सकारात्मक छ। अनि प्याटर्नको कुरा गर्ने हो भने पनि सकारात्मक छ। यहाँ एउटा गिरावट हुँदै जाने क्रममा एउटा हायर लो हामी देख्न सक्छौँ। यसको नेकलाइन रहेको छ यहाँ 2790को नेकलाइन जुन छ, अब यो ब्रेक हुने तर्खरमा छ। आज इन्ट्राडेमा केही ब्रेक होला जस्तो भइराखेको थियो, 2780 त ब्रेक पनि भयो। यो एउटा जोन जुन नेकलाइन भन्छ, यो डब्लु प्याटर्नको डबल बटमको, डबल ट्रिपल बटम, अब त्यो पनि हामी देख्न सक्छौँ। लो पोइन्टहरू चाहिँ एकदम माथि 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 सर्दै गएको हामी यहाँबाट अब्जर्भ गऱ्यौँ। 2790लाई हामीले सदा जस्तै रेसिस्टेन्सको रूपमा मान्छौँ। आज पनि रेसिस्टेन्सले 2 घन्टासम्म रियाक्ट गरे हो, त्यही भएर यो रेसिस्टेन्समा बजारले केही चुनौती खेप्छ नै। अब यो चुनौतीलाई सहजै पार गर्छ कि गर्दैन, भोलि एकदम धागावाला क्यान्डल बन्यो, यहाँ सुटिङ स्टार डोजी टाइपको बन्यो भने रेसिस्टेन्सले केही अवरोध गर्यो भन्ने बुझ्नुपर्छ। भोलिको क्लोजिङ सहजतापूर्वक या इभन गिरावट पनि सामान्य गिरावटमा टर्यो, कुनै धागावाला क्यान्डल ननिकालिकन भने पनि हामी स्टिल आशावादी हुन्छौँ। यहाँ चाहिँ बियरिस हाबीवाला टेक्निकल सिम्टोम्स देखिएन भने बुल तगडा छ भन्ने किसिमको चाहिँ अर्थ लाग्छ। हामी त्यही जोनमा आएका छौँ है त। यो एउटा आजको यो जोनको हिसाबले पनि, क्यान्डल स्टिकको हिसाबले पनि एनालिसिस गरियो। जोनको हिसाबले लो पोइन्टहरू माथि माथि सर्दै गएको छ। रेसिस्टेन्समा यस्तो हुँदा प्रेसर अवश्य पर्छ नै। अनि माथितिरबाट एउटा ट्रेन्ड लाइन पनि ब्रेक भएको छ, जसलाई मैले चाहिँ योभन्दा पहिला सिमेट्रिकल ट्रायङ्गल प्याटर्न हो, यसको कता ब्रेकआउट हुन्छ हामी त्यही हिसाबले चाहिँ हाम्रो स्ट्राटेजी बनाउँछौँ भन्नेमा चाहिँ यसको अप्पर ब्रेकआउट चाहिँ भएको छ। यसलाई डाइनामिक रेसिस्टेन्स भन्छ। यो डाइनामिक रेसिस्टेन्सको अप्पर ब्रेकआउट भएको छ। अब होरिजेन्टल रेसिस्टेन्सको ब्रेकआउट सँगसँगै बुलिस तगडा भएको प्रुफ पनि यहाँ हुन्छ नै। त्यो भएर अब यो हप्ता हामीले यसको पनि जवाफ पाउने नै छौँ। हामी बजारको एक्सन अनुसार अगाडि बढ्छौँ। मलाई लाग्छ कि बियरिस जुन एकदम सार्प लोवर हाईहरू थियो, यसलाई काउन्टर दिने गरी केही बाइङ साइकोलोजी चाहिँ बिल्डअप डेफिनेटली भएको छ है। अब केही इन्डिकेटरहरू पनि हामी हेर्छौँ यहाँ। अब एउटा मेजर इन्डिकेटर यहाँ बाई डिफल्ट नै आएको छ सेयर हबमा, 52 विक्सको हाई र लो। यो आफैमा साइडवेजको एउटा ठुलो एरिया हो, जसले चाहिँ 3000 र 2487लाई चाहिँ जोड्छ। आरएसआई 55को जोनमा छ, ट्रेन्डिङ जोनबाट माथि गएको छ, जुन निकै सकारात्मक रूपमा हामीले हेर्न सक्छौँ। अनि एमएसिडीमा बाई सिग्नल आएको छ। अनि बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई ब्रेक गर्दै बजारले अप्पर ब्यान्डमा टच गरिसकेको अवस्था छ भनेपछि हामी अहिलेलाई सर्ट टर्मको लागि केही उकालोको यात्रामा छौँ। यहाँ एउटा रेसिस्टेन्समा धक्का लाग्ने सम्भावना देखिन्छ है त। अब अरू हायर टाइम फ्रेमतिर बजार हेर्ने हो भने मन्थली टाइम फ्रेममा बजार नेगेटिभ सिनारियो थियो र त्यस्तो धेरै आक्रामक सेलिङ नआएको अनि पोजिटिभ एरियामै हिस्टोग्रामहरू भएको हुनाले यहाँ एउटा बाई सिग्नलको सम्भावना छ, जसको सुरुवात डेलीबाट हुन्छ। त्यसपछि फेरि विकलीमा पनि त्यो कुरा आउँछ, विकलीमा पनि सेल सिग्नल छ अनि डेलीमा भने बाई सिग्नल छ भनेपछि अब अहिलेलाई नै यो अब हामीले 2 वर्षदेखि खेपिरहेछौँ नि त यो साइडवेज, यो साइडवेजको ब्रेकआउटहरू धेरै देखेको हो कि पहिला पनि, तर बजारले 3000 ब्रेक गरेर बुलिसमा जान चाहिँ सङ्घर्ष गरिराखेको छ। अब हामीले 2790को सहज ब्रेकआउटले एउटा आशा दिन्छ, जो इन्टायर कहिले 2024को अगस्तदेखि एक पटक, दुई पटक र तीन पटक मात्रै ब्रेक गरेको छ 2790। तसर्थ यो एउटा चौथो घटना हुनेछ जो 2790को ब्रेकआउट, तर 3000कै ब्रेकआउट चाहिँ यो पहिलो घटना हुनेछ है। यसरी चाहिँ हामीले विभिन्न जोनहरू निकाल्छौँ। अहिलेलाई फेयर ब्रेकआउट भयो, बजार सर्ट टर्मको लागि बुलिसमा गयो भन्नको लागि 2790 नै काफी छ, जहाँबाट यो लो पोइन्टहरू माथि माथि सरेको दृश्य हामीले देख्दा पनि हामीलाई त्यो कुरा चाहिँ बायरहरूमा केही एग्रेसन छ, तथापि त्यो हायर हाई नै बनाउने गरी चाहिँ देखिसकेका छैन। बजारको चुनौती त यथावत छ अहिले पनि होइन। हामी यिनै तरिकाले चाहिँ विश्लेषण गर्छौँ। अब पोर्टफोलियोमा के गर्ने हेर्नुहोस्, बढ्दै जाँदा हामीले बाहिर होल्डको रिस्क लिने हो, घट्दै जाँदा सेलिङ र क्यासमा बस्ने कुराको चाहिँ रिस्क लिने हो। अहिले सर्ट टर्मको लागि बाईको रिस्क हुन्छ कि जस्तो देखिन्छ, जसको एन्सर भोलि नै हामी सुरुमै त बजार बढ्ला होइन, बढ्ला या घट्ला अब त्यो थाहा हुँदैन, तर क्लोजिङ कस्तो हिसाबले हुन्छ त्यसै गरी हामी अर्को रेसिस्टेन्समा भोलिको बजार बढेर बन्द भयो भने हामी अर्को रेसिस्टेन्सतिर आँखा गाड्नेछौँ है त। फ्लोरसिट एनालिसिस यदि हेर्नुहुन्छ भने यो कुरा अब माथितिर जान सक्छ भन्ने कुराको एनालिसिसमा अलिकति बढी हामीले ढल्किन सक्छौँ फ्लोरसिट एनालिसिसबाट पनि। टप 5 ब्रोकरमध्ये टप 4बाटै बाइङ छ र है। त्यो हिसाबले चाहिँ आजको वृद्धिमा अब अलिकति ठुला ब्रोकर हाउसकै इन्ट्रेस्ट छ कि जस्तो पनि यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ।
अब अहिलेको बजारका चुनौतीहरू भनेको अब अर्थतन्त्रको चुनौती एउटा छ। अब केही दिनमा बजेट पनि आउँदैछ, करका दायराहरूमा चेन्ज हुने, अलिकति अब पहिल्यैदेखि नीतिगत तहमा चाहिँ एकदम सर्जिकल स्ट्राइक हान्छु भन्ने खालको अर्थमन्त्री आउनु भएको छ होइन। अब धेरै चेन्ज हुन्छ भन्ने त छ, तर अब सेयर बजार मैत्री चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा पनि हामीले बजेट आएपछि नै विश्लेषण गरौँला। सेयर बजारको विश्लेषण नै एकदम टिपिकल टाइपको हुन्छ कि कतिपय कुरा राम्रो हुँदा पनि सेयर बजारको एङ्गलबाट नराम्रो विश्लेषण गर्नुपर्ने हुन्छ, कतिपय नराम्रा कुराहरू पनि सेयर बजारको लागि भने राम्रो भनेर चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ होइन। ती यावत कुराहरू छ जो बजेट आएपछि म यहाँहरू समक्ष मेन्सन गर्ने नै छु। आजको लागि एउटा डेली टाइम फ्रेममा रेसिस्टेन्समा धक्का लाग्ने, बजारले चाहिँ केही आशाका किरण छरेको कन्क्लुजन सहित, अनि बुलिसमै गयो, करेक्सन सकियो, किन्ने अन्तिम अवसर हो भन्नको लागि चाहिँ यो हप्ताको बाँकी दिनहरू पर्खिन, यही कन्क्लुजन निकाल्दै पर्खिन पर्ने हुन्छ भन्ने कन्क्लुजन निकाल्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।